जीवधनको सुरक्षा गर्नु त हो नै, त्यो सँगसँगै सङ्घीयतामा गइसकेपछि मुलुक जहाँ पालिकाको केन्द्र रहन्छ त्यहाँ त्यसलाई बढी महत्त्व दिएर अथवा केन्द्रको सुरक्षालाई बढी मध्यनजर गरेर आफ्ना सुरक्षाका युनिटहरूलाई पुनर्व्यवस्थित गर्ने अथवा नयाँ हो भने पनि त्यही हिसाबले स्थापना गर्ने हाम्रो नीति रहेको छ। त्यसैले संयोगले अहिले यो चौकी गाउँपालिकाको केन्द्र रहेकै समीपमा रहेको छ। हुन त अब हामीलाई थाहै छ, हाम्रो पनि आफ्नो चाहिँ चौकीको आफ्नै खालको मापदण्ड छ, न्यूनतम जग्गा, न्यूनतम पूर्वाधार, अन्य सेवा सुविधाको लागि आवश्यक पर्ने न्यूनतम अरू संरचनाहरू चाहिँ आवश्यक पर्छ। त्यसको लागि पालिका लागिरहेको छ, निरन्तर लागिरहेको छ। र अब नयाँ चाहिँ जुन दिगो रूपमा सञ्चालन गर्नुको लागि, पछि दीर्घकालसम्मको लागि थायी रूपमा सञ्चालन गर्नुको लागि त्यो पनि भोलि इलाका प्रहरी कार्यालयको रूपमा रूपान्तरण गर्न, त्यसलाई अपग्रेड गर्न पनि उपयुक्त हुने गरी उपयुक्त स्थानमा यही पालिकाको आसपासतिर, पालिका केन्द्र रहेको आसपासतिर उपयुक्त ठाउँमा जग्गा पहिचान गरी जग्गा प्राप्ति गर्नेतर्फ पनि ध्यान दिन चाहिँ म हार्दिक निवेदन गर्दछु। र त्यसको लागि हामी हाम्रो तर्फबाट पनि आवश्यक सहयोग, समन्वय र सहजीकरण चाहिँ गर्ने नै छौँ। किनभने नेपाल प्रहरी यहाँहरूको चाहिँ 24 घन्टा एउटा पहरेदारी गर्ने महत्त्वपूर्ण सुरक्षा निकाय हो, होइन? नेपाल सरकारको खास गरेर चाहिँ गृह मन्त्रालय र प्रहरी प्रधान कार्यालयको आफ्नो सीमित स्रोत साधन को कारणले गर्दा हामीले आफ्नै विनियोजित बजेटबाट हाम्रा संरचनाहरू बनाउन सकेका छैनौँ र अरू खालका सुविधाहरू पनि हामीले दिन सकेका छैनौँ। त्यसैले यहाँको जनताको शान्ति सुरक्षाको लागि विकास काममा हुने सबै खालका भनौँ अवरोधहरू, व्यवधानहरू अथवा विवादहरूलाई सहजीकरण गर्नको लागि निरन्तर खटिरहने यो प्रहरी चौकीको यसको संरक्षण, यहाँ काम गर्ने हाम्रो राष्ट्रसेवक हाम्रा प्रहरी भाइ बहिनीहरूलाई उत्प्रेरणा दिने हिसाबले पनि उपयुक्त वातावरण चाहिँ सिर्जना गर्ने कुराहरूमा पनि गाउँपालिकाको उचित ध्यान जाने नै छ भन्ने हामीलाई विश्वास लागेको छ। र अहिले चाहिँ अब खालि नेपाल प्रहरीले शान्ति सुरक्षा कायम गर्ने, अपराध नियन्त्रण गर्ने कुरामा मात्रै सीमित नभएर समाजमा रहेका अन्य खालका विभिन्न खालका विकृतिहरू, विसङ्गतिहरू, अपराधहरू, व्यथितिहरू, ती रूढिवादी संस्कारहरू, त्यसलाई पनि न्यूनीकरण गर्दा ती विषय कहीँ न कहीँ अपराधसँग जोडिएका चाहिँ हुने रहेछन्। त्यसैले ती कुराहरूलाई पनि हामीले एडजस्ट गर्ने हिसाबले पनि समुदाय प्रहरी साझेदारी कार्यक्रम मार्फत हामी अघि बढिरहेका छौँ। मलाई फेरि खुसी पनि लागेको छ, अन्य पालिकामा पनि छन् हाम्रा त्यो संरचनाहरू, तथापि सामुदायिक सेवा केन्द्र यहाँ अलिक क्रियाशील रहेको पनि पाएको छु। हाम्रो सामुदायिक सेवा केन्द्रको अध्यक्षले भर्खरै एउटा वार्षिक कार्ययोजना पनि देखाउनु भएको छ, असाध्यै आकर्षक, एकदम गर्नै पर्ने खालका क्रियाकलापहरूलाई समेटेर उहाँले प्राथमिकीकरण गरेर ल्याउनु भएको छ। त्यसैले म यहाँका आदरणीय राजनीतिक दलका नेताजीहरू, यहाँका समाजसेवी, लब्ध प्रतिष्ठित बुद्धिजीवीहरू, यहाँका अगुवा सबै आदरणीय महानुभावहरू सबैले त्यो सामुदायिक सेवा केन्द्रले प्रस्तावित गरेका कार्यक्रमहरूलाई एउटा नतिजामुखी हिसाबले, परिणाममुखी हिसाबले नतिजा दिने गरी कार्य कार्यान्वयन गर्न, सम्पन्न गर्न यहाँहरूको चाहिँ हातेमालो, यहाँहरूको होस्टेमा हैसियत, यहाँहरूको साझेदारीको लागि पनि म हार्दिक अनुरोध गर्दछु। खास गरी समाजमा रहेका विभिन्न समस्याहरू, लागु औषधको कारोबार, बेचबिखन, सेवनबाट हाम्रो जिल्ला अलिक बढी प्रताडित रहेको छ। ठ्याक्कै चाहिँ सिमानासँग जोडिएको पालिका यो नभए पनि मतलब सिमानासँग नजिकै जोडिएको जिल्ला भएको, भनौँ न पालिका भएको कारणले गर्दा कुनै न कुनै रूपमा हाम्रा छोराछोरीहरू, हाम्रा भाइ बहिनीहरू, हाम्रा होनार किशोर किशोरीहरू, हाम्रा भविष्यका कर्णधारहरू त्यो कुलतमा लाग्ने जोखिम चाहिँ यो पालिकामा पनि रहेको छ भन्ने हामीलाई लागेको छ। त्यसैले यो सामुदायिक सेवा केन्द्रले उठान गरेको कार्ययोजनालाई गाउँपालिकाले पनि आवश्यक स्रोत साधन र आवश्यक चाहिँ उत्प्रेरणा समेत चाहिँ दिँदै त्यसमा पनि ध्यान दिनुहुनेछ भन्ने मलाई लागेको छ। र यहाँ उपस्थित महानुभावहरूलाई मेरो अनुरोध छ, यो लागु औषध भन्ने विषय खास गरेर चाहिँ सीमा जोडिएका जिल्लाहरूमा, भारतसँग सीमा जोडिएका जिल्लाहरूमा अलि बढी भयावह हिसाबले चाहिँ यो भनौँ चुनौतीको रूपमा यो समस्या चाहिँ देखिएको छ। त्यसैले कम्तीमा पनि हाम्रो गेरुवा गाउँपालिकालाई लागु औषध रहित सकिन्छ भने म यहाँलाई हार्दिक आग्रह गर्छु, मदिरा रहित गाउँपालिकाको रूपान्तरण गर्न। खास गरी यसमा चाहिँ हाम्रो महिला दिदीबहिनीहरूको चाहिँ ठुलो अहम भूमिका हुन्छ, त्यसको लागि नेतृत्व गरिदिन म उपाध्यक्षज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यो हिसाबले लाग्न पनि मेरो अनुरोध छ। अर्को विभिन्न प्रकारका अरू विकृतिहरू चाहिँ मानव बेचबिखन हुनसक्छ अथवा ट्राफिक सचेतना कुराहरूलाई को त्यसको उल्लङ्घन पनि एउटा समस्याको रूपमा हुनसक्छ। हामीले दिनदिनै समाचारमा सुन्ने गरेका छौँ, कुनै न कुनै रूपमा सानो होस् ठुलो चाहिँ सवारी दुर्घटनाबाट पीडित भइरहेका घटनाहरू हामीले सुनेका छौँ। हुन त समथरे चाहिँ ठाउँ भए पनि यहाँ पनि बिना हेलमेट लगाएर चाहिँ के अरे मोटरसाइकल चलाउने, मतलब दुईजनाभन्दा बढी चलाउने, मापसे गरेर चलाउने, बिना लाइसेन्स चलाउने, अरू चाहिँ चार पाङ्ग्रे सार्वजनिक सवारी साधनहरू पनि ओभरलोड गरेर चलाउने, भनौँ न अब लाइसेन्स बेगरका ड्राइभरबाट चलाउने, गाडीको चाहिँ त्यसको प्राविधिक अवस्था जाँच चेक जाँच नगरिकन चलाउने, हुँदाहुँदा ती साधनहरूबाट अरू आपराधिक गतिविधिहरू पनि चाहिँ सञ्चालन हुन सक्ने खतरा पनि हुन्छ। त्यसैले यस्ता विकृतिहरूलाई निमिट्यान्न पार्नको लागि यहाँ रहेको सानो युनिट 6-7 जना रहेको प्रहरी चौकीले मात्र चाहिँ गर्न कठिन छ। त्यसैले अहिले हाम्रो एसपी साहबले भने जस्तै यहाँहरू पनि बिना वर्दीको प्रहरी नै हो, अझ त्योभन्दा पनि यहाँहरू समाजको सुधारक हो, यहाँको समाजको अगुवा हो, पथ प्रदर्शक हो। त्यसैले यस्ता कुराहरूमा यहाँहरूले यो समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत रहेर पनि सहयोग गरिदिन पनि म हार्दिक अनुरोध गर्दछु। अर्को चाहिँ यो मानव बेचबिखन, बाल विवाह लगायतका विषयहरूमा पनि यहाँहरूले चाहिँ ध्यान दिन चाहिँ मेरो हार्दिक आग्रह छ। अर्को चाहिँ हामी यो हिउँदको समयमा प्रवेश गरेका छौँ, पुसको पहिलो हप्तामा छौँ। अब यो विगतमा जाडोको कारणले गर्दा अत्यधिक चिसो र सम्भावित शीतलहरको कारणले गर्दा पनि हाम्रो जिल्ला प्रभावित हुन सक्ने भएकोले म गाउँपालिका अध्यक्षलाई मेरो हार्दिक निवेदन छ, त्यस्ता अलि जोखिममा रहेका समुदाय, जोखिममा रहेका व्यक्ति, खास गरी ज्येष्ठ नागरिक, दीर्घरोगी, अपाङ्गता भएका व्यक्ति, गर्भवती महिला, सुत्केरी महिला अथवा जसको चाहिँ भनौँ न गतिलो छानो छैन, त्यस्तो विपन्न परिवारहरूलाई नजिकको सामुदायिक वनसँग समन्वय गरेर भनौँ दाउराहरूको चाहिँ उचित व्यवस्थापन, दाउराहरू वितरण गरिदिन पनि हार्दिक अनुरोध छ। र दाउरा बाल्दाखेरि सचेत हुन पनि जरुरी छ। त्यो कुराहरू पनि यहाँले भनौँ समुदायमा छलफल गर्ने, भित्र आगो बालेर ढोका झ्याल ढोका बन्द गरेर सुत्न भएन, होइन सुरक्षाको हिसाबले पनि अलिक सचेत गराउँदै यो अहिले जाडोबाट कमभन्दा कम हाम्रा बासिन्दाहरू प्रभावित हुन्, त्यसको लागि पनि ध्यान दिन पनि अनुरोध छ। अर्को स्थानीय विपद व्यवस्थापन समिति गठन भएकै छ होला, त्यसैले अब कामना गरौँ हामी कहाँ त्यस्तो शीतलहर चाहिँ नआओस्। आइहाल्यो भने पनि पूर्व तयारीको रूपमा हामीले निर्णय पनि गरिसकेका छौँ। त्यसमा अब न्यानो कपडा, कम्बलहरू लगायतका जुन जाडो र शीतलहरको प्रभावबाट जोगाउनको लागि, त्यो जोखिम न्यूनीकरण गर्नको लागि गाउँपालिकाले गर्ने तयारीमा पनि ध्यान दिन पनि म हार्दिक अनुरोध गर्दछु। र त्यसमा आवश्यक समन्वय गर्ने, सहजीकरण गर्ने कुरामा म चौकीले ध्यान दिने नै छ। म हाम्रो असै साहबलाई पनि म विशेष आग्रह गर्न चाहन्छु। वास्तवमा नेपाल प्रहरी र जनताको सम्बन्ध भनेको नङ मासुको जस्तो सम्बन्ध हो। त्यसैले जनताका शान्ति सुरक्षाका कुरा मात्रै नभएर अरू अपराध नियन्त्रणका हरेक विषयहरूमा, विभिन्न आपराधिक गतिविधिहरू न्यूनीकरणका विषयमा गाउँपालिकासँग, वडाध्यक्षहरूसँग, राजनीतिक दलहरूसँग, यहाँका विभिन्न सङ्घ संस्थाहरूसँग, यहाँका चाहिँ अगुवा लब्ध प्रत्यक्ष मान्यजनहरूसँग नियमित रूपमा अन्तर्क्रिया गर्ने, समन्वय गर्ने, सम्पर्क गर्ने, होइन, त्यो हिसाबले पनि यो प्रहरी चौकीलाई यस क्षेत्रका जनताको एउटा आँखाको नानीको रूपमा, होइन, सबैको आशा र भरोसाको रूपमा, एउटा आस्थाको रूपमा व्यवहारले प्रमाणित गर्ने गरी क्रियाशील हुन पनि म हाम्रो चौकी इन्चार्ज लगायत चौकीमा कार्यरत सबै साथीहरूलाई म हार्दिक आग्रह गर्दछु। र अन्तमा यो हामीले पहिले आउने कुरा हाम्रो तय भएको थियो, त्यसमा हामी अन्य व्यस्तताले गर्दा आउन सकेनौँ। त्यसको कारणले गर्दा म यहाँहरूलाई परेको दुःखप्रति म यहाँ क्षमा याचना गर्दछु। र आज बिहान मात्रै हाम्रो संक्षिप्त अनुरोधको आधारमा, जानकारीको आधारमा खास गरी यहाँको अगुवा साथीहरू आइदिनु भएको छ। यो प्रहरी चौकी हाम्रो चौकी हो, होइन, यो चौकी को संरक्षण, सम्वर्धन, यसको प्रवर्धन, यसको चाहिँ विकास होइन र यो चौकी मा काम गर्ने राष्ट्र सेवा कर्मचारीहरूलाई कानुन पालना गर्ने गराउने कार्यमा, अपराध न्यूनीकरण गर्ने कार्यमा, विपद व्यवस्थापन गर्ने कार्यमा सघाउन पनि उपस्थित हुनुपर्छ भन्ने हिसाबले आफ्नो व्यस्तताका बावजुद पनि यहाँ उपस्थित भइदिनु भएको छ। म सबै उपस्थित आदरणीय महानुभावप्रति पनि कृतज्ञता प्रकट गर्दै आगामी दिनमा अझ नेपाल प्रहरी पूर्ण रूपमा प्रतिबद्ध छ शान्ति सुरक्षा कायम गर्ने कार्यमा, विपद व्यवस्थापनमा पनि विपदको जोखिम न्यूनीकरण गर्ने कार्यमा, मानव वन्यजन्तु जोखिम न्यूनीकरण गर्ने कार्यमा पनि निरन्तर लागिरहेको छ। म यहाँहरूलाई निवेदन गरौँ, यहाँहरूले भन्नुभएको छ अघिल्लोपल्ट हाम्रो पाताबारमा कार्यक्रम हुँदा पनि हाम्रो अध्यक्ष उपाध्यक्षज्यू लगायत चाहिँ अन्य महानुभावहरूले भन्नुभएको थियो, खास गरी यो हाम्रो कर्णाली नदी चाहिँ ले धार परिवर्तन गर्दै क्रमशः पश्चिमतिर आइरहेको र त्यहाँका नागरिकहरूको नम्बरी जग्गा भोगचलन गरिआएको गरेको जग्गा क्रमशः कटान गर्दै या त खोला भित्रै खोलामै परेको या खोला पारी पुगिसकेको कुरा पनि गर्नुभएको छ यहाँहरूले। त्यसलाई तुरुन्तै आवश्यक सहजीकरण गरिदिन मैले हाम्रो वार्डेन लगायत माथि डिजी साहबसँग पनि मैले अनुरोध गरेको छु र यहाँहरूले पटक पटक भन्नुभएको छ यो मानव वन्यजन्तु द्वन्द्वमा थुप्रै पशु चौपायाहरूको यहाँ क्षति भएको छ यो वर्ष पनि, होइन, त्यो कुराहरू पनि हाम्रो ध्यान आकर्षण गएको छ र त्यो विषयमा पनि हामीले माथि चाहिँ अनुरोध गरेका छौँ। अब राष्ट्रिय निकुञ्ज सम्बन्धी ऐन, त्यो पनि सङ्घीय ऐन भएको हुँदा चाहिँ हामीले यहाँका यथार्थ समस्याहरू होइन, फिल्ड लेभलमा भएका कठिनाइहरू बारेमा यथोचित हिसाबले सम्बन्धित ठाउँमा अनुरोध गर्ने, ध्यान आकर्षण गराउने, सिफारिस गर्ने हो, त्यसको लागि गरिरहेको कुरा पनि म यहाँहरूलाई निवेदन गर्दछु। र आगामी दिनमा पनि यस क्षेत्रका जनताका समस्याहरू न्यूनीकरणको लागि खास गरी शान्ति सुरक्षा सुव्यवस्था कायम गर्ने, विपद व्यवस्थापन गर्ने, अपराध नियन्त्रण गर्ने कुराहरूमा हामी निरन्तरै यहाँहरूकै सामिप्यतामा रहेको कुरा पनि यहाँहरूलाई निवेदन गर्दै फेरि पनि यहाँहरू सबैप्रति चाहिँ कृतज्ञता प्रकट गर्दै मेरो भनाइ यहाँ टुङ्ग्याउँछु। धन्यवाद।